काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
मेरो सब सामान प्याक गरिदिनु। केही दिनमा म लिन आउँछु। त्यति त गर्न सक्नुहुन्छ होला नि।
व्यवसाय ठुलो सानो भन्ने हुँदैन। अब मैले पनि व्यवसाय गरेको लगभग 2 वर्ष भयो भैँसी पालन गरेको। अहिलेसम्म सन्तोकजनकै छ भन्नुपर्छ है।
हजुर।
तपाईँले नि राम्रो एउटा सोचका साथ अगाडि बढ्नु लाग्नु भएको रहेछ। ठिकै छ, धन्यवाद छ तपाईँलाई।
झन् माया गरेर दुधको चिया बनाएर ल्याएको।
तैँले धेरै हामीलाई माया गरिराख्नु पर्दैन, तेरै बुढोलाई माया गरे पुग्छ। दुनियाँले कुरा काट्न थालिसके, छोरी कति दिन माइती राख्नुहुन्छ भनेर। जहाँ गए नि तेरै कुरो छ। अब कसरी हुन्छ घर जाने उपाय गरे हेर केटी। बिहा गरेर छोरीले यसरी माइत बसिराख्नु हुँदैन। पर्दैन तैँले कृषि सिर्सी गर्न। हामी बुढाबुढी भएर यति खेती गर्न सक्छौँ, नभए तेरो भाइ छ सघाउनलाई। त आफ्नो जिन्दगीको बारेमा सोच, बुढोलाई फका, घर जाने उपाय रोज।
राधा, के गर्दैछौ तिमी?
के गर्नु, माछाहरूलाई दाना दिइरहेको।
तिमीसँग एउटा सल्लाह गर्नु थियो।
मसँग के सल्लाह गर्ने अरे दिदी? म त यताउति अराएको काम मात्र गर्ने हो। बट तपाईँ चाहिँ मलाई ब्युटी टिप्स दिनु न।
कुरा अलि सिरियस छ, सुन न। तिमी घर जान्छौ कि यतै बस्छौ?
कहाँ, म त यतै बस्छु नि दिदी, उही त त्यहाँ ठाउँ छैन।
अनि काकाहरूले सोध्दैन?
उनीहरूलाई त म नभएकै जाति, कमसेकम एउटा खाने मुख त कम हुन्छ। तर पैसा चाहिँ माग्न आइरहेको हुन्छ भने मलाई थाहा छ त्यो काकीले नै पठाएको।
यता बस्ने व्यवस्था कस्तो छ नि?
ए चिटी च्याट्टै छ, स्पेसल म्याट्रेस छ परालको। मदन दाइले सबै व्यवस्था गरिदिनु भएको छ नि। पहिला पहिला आउँदाखेरि राति माछा हेर्नु जाँदा मलाई डर लाग्थ्यो, अहिले त एभ्रिथिङ ह्यान्डल्स राधाले।
होइन, तिमी कसरी बसेको छौ भनेर बुझ्न खोजेको। केही दिनको लागि मलाई नि यतै राख्न सक्छौ?
भइहाल्छ नि दिदी, झन् मलाई पनि साथी हुन्छ। तर अलिक जाडो छ है यता। मदन दाईलाई भनेर एउटा ब्ल्याङ्केट मगाउनुपर्छ।
फार्मको स्टाफ मात्रै बस्न मिल्छ यहाँ।
ह्या मदन दाई पनि जहिलेको उसको रुल्स एन्ड रेगुलेसन।
बढ्ता नगर त, जा गएर भित्र गएर हिसाब हेर एकचोटि।
अनि मेरो तलब दिन्छु भनेको खै त नि?
पहिला त हिसाब सक अनि हेरौँ ल। जा।
कस्तो रुखो बोलेको, अलि राम्रोसँग भने त भइहाल्यो नि।
अनि सुन त, त्यो हिजो स्टकको डेलिभरी कसले गरेको त्यो पनि हेर त।
कस्तो काम गर्न हतार, एकछिन बस्ने नि फुर्सद छैन है।
हेर, यो कृषि पेसा निकै चुनौतीपूर्ण छ, त्यसैले काम गर्न जहिले पनि रेडी भएर बस्नुपर्छ।
त्यो त तिमीले हिजोको म्यासेजमै क्लियर गरिसक्यौ। त्यही चुनौतीको सामना गर्न त तिम्रो साथ खोजेको।
मेरो आफ्नै माछा पालन त हेरि नसक्नु छ, फेरि खेती गरेर मात्रै भएर ढुवानी पनि त हेर्नु पर्यो। फेरि बिचौलियाहरूको हात पऱ्यो भने त नाफा नसम्झिने हुन्छ।
तिम्रो यही अनुभवले हेल्प गर्ला कि?
हेर करुणा, मैले तिमीलाई हिजै भनिसकेँ, तिमी काठमाडौँ फर्केकै राम्रो हुन्छ। मेरो धेरै कामहरू छ यहाँ। तिमी
मेरो केही गल्ती छ र? किन एक्कासी यस्तो बर्ताव गर्न थालेको?
प्लिज करुणा, मेरो धेरै कामहरू बाँकी छ, मलाई डिस्टर्ब नगर अहिले।
अर्जुन दाइ, त्यो हिजोको ड्राइभरको नाम चाहिँ टिप्न बिर्सेँ, अस्तिको चाहिँ भोला।
तँलाई कति भन्ने, काममा अलि सिरियस हो भनेर। जति भन्दा पनि लाग्दैन।
काका, अब एउटा फिल्म तपाईँले खेल्नु पर्यो।
फिल्म? कस्तो फिल्म? अनि म फिल्म खेल्न सकौँला र?
कहाँ नसकुने नि काका, तपाईँले जात्रामा डान्स गरेको हामीले नदेखेको हो र? तपाईँले डान्स गर्दा त गाउँका सबै केटीहरू तपाईँको फ्यान
म छु नै त्यस्तो पाक्या। त्यही त
हो नि काका। बरु जाउँ, ढिलो भइसक्यो।
फिल्म खेल्ने है, ल गई हेरौँ न त। केटाहरू छन् होइन, यो यसो पानी सानी चाहिँ यसो हेर्दै गर भन्नु होइन। अनि मलाई त्यो माथिसम्म कसले पुऱ्याइदिन्छ? ऊ साथीले पुऱ्याइदिन्छ?
होइन काका, म पुऱ्याइदिइहाल्छु नि, बरु जाउँ न, ढिलो भइसक्यो।
को टाइम लगाएको भएन हजुर, उता पार्टीको मान्छे आइसक्यो यार।
एकछिन चुप लाग न, म मिलाइहाल्छु म।
ए छिटो गरेर आइज।
ल ल, तिमी गइराख।
त्यो फिल्ममा छ नि यो बरु मैले जानेकै यो कृषि सम्बन्धीको कामहरू होइन, यसो खेलाउनु के, अनि यो काउलीहरू, यो गोलभेडाहरू कसरी गर्ने, अनि खेतीपाती कसरी गर्ने, त्यो चाहिँ म मजाले गर्नु सकौँला जस्तो लाग्छ होइन। त्यसो मात्रै राख भन्नु है।
हुन्छ काका हुन्छ, जाउँ, फेरि अरूलाई खेलाउँछ क्या तपाईँको ठाउँमा।
ल जाने। अनि नाच एउटा पनि दोहोरीमा है।
हुन्छ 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 काका हुन्छ, जाउँ जाउँ काका जाउँ।
ल ल ल ल खेली हेरौँ न त।
मस्तले नाच्नुपर्छ है काका।
ल।
ओहो दाइ नमस्ते, तपाईँलाई कल मैले नै गरेको हो, अनि उहाँ चाहिँ विप्लव।
मेरो नाम चाहिँ राजकुमार प्रसाद, आरपी इन्टरप्राइज।
अबको बाँकी काम चाहिँ उहाँले गर्नुहुन्छ।
ठिक छ।
हामी अनि
मलाई चाहिँ यो पुरै थाहा छ। कुरा त मैले भनिहालेँ, करोडौँको कारोबार हुने ठाउँ तिमी लाखमै अड्केर बस्छौ, त्यसो भए ठिकै छ।
त्यस्तो होइन, हाम्रो कुरा हुँदा त अनि 6 रोपनीको मात्र भएको हो।
ठिकै छ, उतादेखि।
मेहनत गरेर।
न्युयोर्कको नाम सुनेको छौ? अमेरिकाको पूर्वतिर भएको एउटा सहर हो, एकदमै व्यस्त सहर हो। तिम्रो गाउँ, तिम्रो यो जग्गा, तिम्रो खेत न्युयोर्क हुन्छ यो भविष्यमा। अब तिमी टमाटरमै रमाएर बस्ने भए मेरो भन्नु केही पनि छैन। यो फाँटमा एउटा ठुलो भवन बनाउला।
त्यही भने। अनि कस्तो लाग्यो त हजुर?
ठिकै छ,
कति रोपनी रे? 6 रोपनी।
तर मलाई यो पुरै फाँट चाहियो।
अनि कुरा त 6 रोपनीको भएको होइन?
मैले भनिहालेँ, करोडको खेलमा तिमी लाखमै अड्केर बस्ने, त्यसो भने ठिक छ।
त्यस्तो होइन, हाम्रो कुरा हुँदा 6 रोपनीको भएको हो।
ल यो चेक ल्याऊ, 5 लाख एडभान्स। यो पुरै फाँट मिलाउनु भयो भने यसको कति गुणा पाउनुहुन्छ आफै हिसाब गर्नुहोस्। काम पुरा गर्ने आँट छ भने मलाई कल गर्नुहोस् शनिबार।
अनि हामीले चाहिँ कति पाउने भयो?
को कसको खेत सबैभन्दा पहिला पत्ता लगाउनु पर्यो।
ए त्यो त झन्झट हुन्छ, टुक्रा टुक्रा छ सबको, सबैजनालाई कहाँ खोज्ने, एकैजनाको भए पो।
एकैजनाको गर्नु पर्यो। त्यसो भए कति कति लाख लाखमा खेल्नु, अब करोडमा खेल्नु पऱ्यो नि।
त्यो त हो।
नमस्कार।
नमस्ते नमस्ते नमस्ते। ओहो, अनि के छ अब के गर्ने भने घरपेटी सबै विदेशमा, घरै आफ्नो जिम्मा।
फुलमा पानी पनि हाल्दै हुँदो रहेछ त।
अब यो फुल सुकेर हेर न, अनि के लिएर आयो यस्तो यो फेरि?
सर
ओहो माछा, मैले झन् तिमीलाई नलिएर आऊ भनेको। हेर यो झिक्ने नै बेला भएको छैन जस्तो छ यो,
होइन सर, अब एउटा दुइटा सानो त परिहाल्छ नि।
झन् नलिएर आऊ भनेको। अनि करुणा खोइ त अनि?
ए सर, म त यो माछा मात्रै पुर्याउँ कि भनेर पो आएको त।
ए अनि मैले बोलाउनु त पुष्पलाई पनि बोलाएको थिएँ, यसो बसेर गफ गरौँ भनेर। ल ल यसो ल यता बस। अब नल्याउ भन्दा भन्दा त्यत्रो माछा ल्याएछ, एक्लो मान्छे कहिले खाने, एक हप्तालाई पुग्ने भयो नि। ल बस।
बरु खाँदाखेरि चाहिँ अलि बिस्तारै खाने है सर, फेरि काँडा साँडा अड्क्यो ल।
त्यो त हो, माछा खाँदा त खुब विचार गर्नुपर्छ।
बाबुरी सर चाहिँ खुब मिठो हुन्छ फेरि।
हो तल बाबरी पनि रोपेको छु, अनि त्यो मिसाएर खानुपर्छ। अनि अरू सब कुरा बेसै छ नि।
हजुर हजुर, ठिकै छ सर।
अब यसो आर्टिकलहरू हेरिरहेको नि, यो पहिला हेर नि, कल्लेरीको कफी काठमाडौँको क्याफे भनेर मैले कफी सम्बन्धी आर्टिकल लेखेको छु भने पहिला। अब यसो गर, यसो बस्दै गर, म चिया बनाएर लिएर आउँछु नि।
ए होइन सर, ठिकै छ।
ए के छ र अब अहिले आगो बालेर चाहिँ नि पुरै चाहिँ नि धुवा उडाएर पकाउनु पर्ने होइन, सबै कुरा रेडिमेड छ त्यहाँ है। यसो बस्दै गर
हुन्छ सर, हुन्छ।
ल, यसो त्यहाँ चिया पनि बन्दै गर्छ, हामी भलाकुसारी गर्दै गरौँ।
तर सर, म यो फुल खेतीको बारेमा चाहिँ अलि नेगेटिभ नै छु है सर।
नमस्ते सर।
ए ल करुणा पनि आइपुग्यो, ल बस बस बस।
म पोजिटिभ छु सर।
अनि तिमीलाई चाहिँ किन एक्लै गर्नुपर्ने? बुद्धि भन्ने कुरा जोड्न सके पो काम लाग्छ होइन। फेरि तिमी चाहिँ किन नेगेटिभ हुनुपर्ने फेरि?
अब सर सबै काम त्यस्तो सजिलो कहाँ हुन्छ त नि? अब उत्पादनले मात्रै पनि पुग्दैन फेरि, अब बजारसम्मको पहुँचले पनि धेरै असर गर्छ नि त सर।
त्यही भएर त एकअर्कालाई साथ सहयोग गर्नु पर्यो, हातेमालो गर्नु पर्यो भने नि।
अब तिमीले गर्ने माछा पालन र कर्णले गर्ने फुलखेती सँगै जान सके कसरी जान सक्छ, त्यो योजना बनाउनु पर्यो। अब कल्पना गर त, तिमीले माछा पालेको पोखरी वरिपरि ढकमक्क फुल फुल्दा कति राम्रो देखेला। त्यही भएर आज मैले पुष्पलाई पनि बोलाएको, अलिक विस्तृतमा गफ गरौँ भनेर।
अब काठमाडौँको अफिसमा बसेर काम गरे जस्तो होइन नि त कृषि। अब यसको लागि त अब त्यो अनुसारको अध्ययन चाहियो, मेहनत चाहियो, लगन चाहियो, धैर्यता हुनु पर्यो, सबै भरपुर मात्रामा हुनु पर्यो नि त सर।
त्यही मेहनत गर्नकै निम्ति त कृषि गर्ने निर्णय गरेको। मेरो पनि त बाबुबाजेदेखिको पेसा कृषि नै हो। त्योसँग जोडिएको जोखिमहरू मलाई थाहा नभएको हो र?
बोलेर मात्र के हुन्छ सर? अब नयाँ प्रविधिको अध्ययन अनि त्यसको प्रयोग पनि त हुनु पर्यो। अब त्यसमाथि फेरि ऊ काठमाडौँको यसो आराममा बसेर आएको मान्छे हो।
तिमी पनि त विदेशमा यसो आरामको जिन्दगी बाँचेर आएको।
कसले भन्यो विदेशमा चाहिँ यसो आराम हुन्छ भनेर? त्यहाँ त झन् यहाँभन्दा बढी मेहनत र पसिनाको काम हुन्छ।
ए तिमीहरू त त्यत्तिकै चाहिँ विवाद गर्न थाल्यो, तिमीहरू त्यत्तिकै विवाद गर्न थाल्यौ। अब कृषि प्रधान देशमा बसेर यहाँ भाइ बहिनीहरू इटालीबाट फ्रान्सबाट आएको गुलाब उपहार दिएर प्रेम दिवस मनाइरहेका छन्। अब फुलको बिउ जति सबै अमेरिकाबाट, थाइल्यान्डबाट, क्यानाडाबाट आइरहेको छ। यस्तो बेलामा म आफूसँग भएको रकम अलिकति तिमीहरूमा लगानी गरेर राष्ट्रिय आम्दानी कसरी बढाउने भनेर सोचिरहेछु। तिमीहरू भने चाहिँ त्यत्तिकै कुकुर र बिरालो जस्तो गर्छौ। अलिकति समाधान कसरी गर्ने भन्ने कुरा सोच न। होइन, यो पुष्प पनि कहाँ गयो, यसबेलासम्म फोन पनि उठाउँदैन।
अब माटो परीक्षण गरेर मात्र फुलखेती हुँदैन नि त सर, सबै कुराहरू मिलाउनु पर्यो नि त। कामदार मिलाउनु पर्यो, बिउ मिलाउनु पर्यो, अरू धेरै कुराहरू मिलाउनु पर्यो नि त। अब अहिलेसम्म के नै पो गरेको छ र करुणाले?
अहिले लगानी मूल्याउने प्रोसेसमा छु म। त्यसपछि त्यो सबै कामहरू गर्नुपर्छ।
बाबा लगानी ठुलो कुरो भएन क्या, लगानी गरिसकेपछि पनि गर्नुपर्ने कामहरू धेरै छ नि त सर।
ए तिमीहरू त्यसो गलफती नगर न। होइन, अब लगानीकै कुरामा त अब पुष्पले पनि सरकारी अनुदानबाट नै सुरु गरेको हो। फेरि यो फुलखेती मात्र यस्तो कुरा हो कि थोर थोरै लगानीबाट पनि काम सुरु गर्न सकिन्छ। जस्तै तिमीहरूले एउटा टनेल मात्र बनाउन सक्यो भने वर्षभरि सयपत्री उत्पादन गर्न सकिन्छ। अब सयपत्री भन्ने कुरा मन्दिरदेखि मसान घाटसम्म चाहिँ नि काम लाग्ने हुन्छ। त्यही भएर अब कसरी चाहिँ नि हामीले यो थोरै लगानीबाट धेरै उत्पादन गर्ने भन्नेतिर सोच्नु पर्यो।
हेलो, मैले अस्ति नै आफ्नो डिसिजन भनिसकेँ त। मेरो टाउको नखाउ त। बरु मेरो सबै सामानहरू प्याक गरेर राखिदेऊ, केही दिनमा लिन आउँछु। सर म निस्केँ अहिले।
बस न बस, चिखार छ।
भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा।